तपाईँहरू सबैजनालाई फेरि पनि मेरो ब्लग्समा स्वागत छ, एसआरडी ब्लग्समा। अन्त आज चाहिँ म मेरो गाउँ आएको छु होइन। अन्त आजको यो मेरो भिडियो चाहिँ मेरो गाउँको तपाईँहरूलाई भ्युजहरू कस्तो छ होइन, यहाँबाट ल्यान्डस्केपहरू कस्तो छ हाम्रो गाउँको भनेर देखाउँछु भनेर आएको। एन्ड अहिले चाहिँ म स्कुल ग्राउन्डमा छु। सबै हाम्रो गाउँको केटाहरू, साथीभाइ, दाजुभाइहरू छन् होइन। अन्त यी सानसानो भाइहरू यहाँनिर खेलिरहेका छन्। अन्त यो पछाडि स्कुल छ, यहाँनिर चाहिँ हामी बचपनदेखि पढेर चाहिँ सकेर चाहिँ त्यहाँदेखि बाहिर बाहिर हामी गएको।
I'm all about words.
अहिले चाहिँ केटाहरू यहाँ बसेर मजाले क्रिकेट हेरिरहेको छ। अरू पनि छ पर पर।
Piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
लो किशोर खाइदे लो।
Occasional melodic bends reminiscent of waves rolling ashore.
ए छक्का
A subtle polka beat could mimic the rhythm of distant tides.
के हो है केटाहरू?
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze. If you ever feel like pairing lyrics with that vibe, I'm here. If you ever
hello, आज धेरै दिनको बादमा चाहिँ सुजन भाइलाई भेट्यो पाण्डम स्कुलमा, खुसी लाग्यो।
काममा बिजी थिएँ नि त होइन।
तर काम चाहिँ ढिलो गर्छ तर यसले।
होइन अहिले म बिजी थिएँ नि त, आजदेखि त आज फ्री भएर आएको।
ए ल फेरि भेटौँ।
अरे ओपरन्दा कसले जित्छ जस्तो छ आजको म्याच? यो कसले जित्छ जस्तो छ?
यो म्याच रेड पान्डाले जित्ने रहेछ।
कहाँको रेड पान्डा चाहिँ?
हामी ब्ल्याक पान्डा हो कि हार्यौँ हो।
कहाँको रेड पान्डा? पाथाको चाहिँ तल माम्जेको स्यापले।
रेड पान्डा र नाम्चेको रेड पान्डाले जित्ने रहेछ। अब रिपेन आइ चाहिँ यहाँ अलिकति दिएन, हाम्रो टिम क्याप्टन त्यहाँ छ।
यता ए क्याप ल, क्यापवाला। अन्त सुमेन्द्र दा के छ तपाईँको भनाइ? केटाहरू सन्डे यसरी टक्कै ग्राउन्डमा भेला हुँदाखेरि कस्तो मजा आउँदो रहेछ?
केही छैन, हेल्थ बनाऊ, हेल्थ बनाउनु नै ठिक छ।
स्पोर्ट्समा फोकस गऱ्यो भने अरू जग्गा फोकस हुँदैन, नराम्रो चिजमा होइन।
हो यस, आउने जेनेरेसन राम्रो होस् भनेर हामी चाहिँ खेलेको नि।
अन्त हाम्रो फुर्दैन
अब हामी 50 को होइन, होइन जित्नु पर्छ।
हामीलाई जित्नै पर्छ भने छैन नि त होइन, आयो खेल्यो।
परको चाहिँ को हो नानी बोकेर अघि
अन्त हाम्रो फुर्दैन के छ भन्न यता र?
हुँदैन जो के छ
दामी छ, यस्तै हो।
अन्त त्यो त अब कसको लागि आएको? बिहा गरेको छैन हाम्रो पनि नानीहरू छ होइन, नानीहरू अब अगाडि बढोस् अगाडि बढोस् भन्ने हुन्छ। तेरो चाहिँ
मेरो पनि हुन्छ होला नि त, एक दिन
छिपिसक्यो नि हौ। दारी हेर न, दारी
दारी ओके दारी नै बनेर हिँड्छ हो।
अहिलेको त नगर्नु
डिमान्ड छ नि त दारीको।
ल गाइस, अहिले चाहिँ अब अहिले हाम्रो स्याप्ले र हाम्रो यहाँ पाण्डमको म्याच भइरहेको छ। केटाहरूको यहाँनिर इन्ट्रेस्टिङ म्याच हुँदैछ गाइस।
वान डे नै वान डे नै साप्रा टिम
वान डे ठिकै छ त, मजा आउँछ त अन्त। अन्त गाइस तपाईँहरूको गाउँमा अलिकति 30 क्रस भएको कसैले बिहा नगरिकन बस्नु भएको छ लेडिजहरू भने यहाँनिर मेरो आसाङ यहाँनिर खाली छ हो। Is ready.
Aseng only 35 36 आसेङ।
सानो है,
अब हामीले ढाँडा पनि दारीले बताइहाल्छ। आसेङ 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 प्लिज,
यता हेर्दैन हेर्दैन।
आसेङ प्लिज, ए न यता
यहाँनिर चाहिँ हाम्रो सरमले यस्तो उता उता लुक्दैछ। ए ए
आसेङको दारीले बताउँछ है।
केटी खोज्दै खोज्दै मात्रै खोज्दा नि यस्तो भन्छ हो। अन्त के गर्नु अब?
यस्तो यस्तो छैन,
फेसबुकमा हालिरहन्छ
म त हालिदिन्छु के भन्छ।
भरे एडिट छैन भने त मरिस् नि फेरि। त्यो त जोड्नु क्याटेले झारिदिनु साँच्चै भने
ल है गाइस, तपाईँहरूको गाउँमा चाहिँ केटीहरू छ भने भन्नुहोस्। हाम्रो गाउँको हिरो एकजना यहाँनिर हो, यहाँ बिचमा हो, बिहा गरेको छैन।
जस्तो भए पनि हुन्छ, हात खुट्टा चल्ने बोल्ने आँखा देख्ने भए बस
बास त्यति भए भइहाल्यो, दुई खुट्टे र दुई हाते हुनु पऱ्यो।
बोल्नु पऱ्यो, हात खुट्टा चल्नु पऱ्यो, सुन्नु पऱ्यो।
बास त्यति भए साह्रै अब हिरो भएर हिँडिसक्यो यहाँ गाउँमा। त्यो पदमको भिडियोमा जस्तो के के लुकाउँदा लुकाउँदा हुन्छ, केटीहरू फ्ल्याट फ्ल्याट लड्छ हो, लुकाएर राख्नुपर्ने छ यसलाई।
कुखुराको भालेमा 2 इन्ची छरी भएको लामो क्या छिप्पेर छरी यो खालको साइज।
भयो त अब होइन, भयो होइन अब।
ए केटाहरू फर्स्ट अब ब्याटिङ केटाहरूको टर्न। क्याप्टन साहब, क्याप्टन अब सिनियर क्याप्टेन यतै होला, सानो सानो इन्टरभ्यू गरिदिउँ न हाम्रो क्याप्टेनको होइन।
म क्याप्टन होइन।
आजको कस्तो लाग्दैछ अन्त आजको टुर्नामेन्ट हाम्रो वान डे?
राम्रै भयो,
एकदम राम्रो छ है। हाम्रो यो सबै केटाहरूलाई चाहिँ गाइड गर्ने चाहिँ हाम्रो यहाँ सिनियर दाजु होइन। अन्त केटाहरू एउटा टिम यहाँनिर हो अब ब्याटिङको लागि। ओपनिङ ब्याटिङमा को जाँदैछ अन्त?
हाम्रो केटाहरू जम्मै आउन सल्लाह गरौँ फर्स्टदेखि एग्रेसिभ हुनै पर्छ अलिकति हो।
को? ए दुईजना। ल हाम्रो सेकेन्ड क्याप्टेन, भाइस क्याप्टेन रोशन दा के छ हजुर?
दुईवटा होइन, हामी अब अलिकति फर्स्टदेखि चाहिँ उता गेम प्लान चाहिँ भन्नु भएन, बिस्तारै भन्छु हो। फर्स्टदेखि नै हामी अलिकति एग्रेसिभै हुनुपर्छ हो, नभए अब 112को टार्गेट हो, 112को रहेछ 15 ओभरमा, अनि अलिक साह्रो पर्छ नभए हामीलाई।
कतिको टार्गेट? 112को टार्गेट हो।
फर्स्टदेखि स्लो खेल्यो भने चाहिँ बादमा हामीलाई कभर गर्नु साह्रो पर्छ। र म चाहिँ बलिङ उताको राम्रो छ, त्यही भएर अलिकति एग्रेसिभै खेलौँ भन्छु म चाहिँ।
ओके। अन्त हाम्रो यहाँ टेकन दा एकदम सिनियर, पहिला हाम्रो रोशन दाहरूको लेभलको, हाम्रो तुलसीहरूको लेभलको होइन।
हेलो,
अनि टेकन दा तपाईँलाई के छ हजुर? अन्त हाम्रो केटाहरूले अर्गनाइज गरेको रहेछ, राम्रो है यस्तो कुराहरू।
आज अब है म थिइनँ तर केटाहरूले अर्गनाइज गरेर अचानक आइपुग्यो भने एज अ इम्प्याक्ट प्लेयर म अब यहाँ खेल्न पाउँदैछु, खुसी लागेको।
ए खेल्नु हुँदैछ?
Let's hope for the best impact player.
A आउने बित्तिकै लकी हुनु हुँदो रहेछ।
ल ल केटा कमन, 2 ओभरमा 30 रन।
हुन्छ त्यो त। ल अब स्टार्ट हुन आँटेछ सेकेन्ड इनिङ।
हाम्रो उयो ब्याट्सम्यानहरूलाई भनेको छ बल लाउनु भनेर।
कति रनमा कति चाहिएको अरे?
18 balls 22 runs need.
need. Okay ल हाम्रो केटाहरूलाई कति चाहिएको अरे?
18 balls 22 runs.
22 runs चाहिएको अरे 18 बल्समा। पैसा नि रेडी बनाउनु थालिहाल्यो आजको। कति हो टोटल भाइ? 4000 हो क्यास प्राइस आजको 4000। देखाइदिनु यता 4000 खै। आइस ल। छक्का हिर्कायो त। ओ रोशन दा, ओइ रोशन दा, मैले भिडियो रेकर्डिङ गरेँ। ल रोशन दाले छक्का हिर्काइदिएको छ है। ल अब 2 बलमा 12 रन चाहियो, दुईटा छक्का चाहियो अब। रोशन दा दुईटा छक्का अब। ल केटाहरूले हार्यो, 11 रनले जितेको सेप्लेको केटाहरूले। रोशन दा कसम छक्का दामी गयो, मैले रेकर्ड पनि गरिदिएको छु। अफसोस तर हार्यो, के छैन राम्रो हो।
होइन, अघि मुड आएको नि त, मलाई अलिक अगाडि दिनुहुन्छ हिटर्न गर्ने मलाई विचारै थियो कि अलिक लेट भयो नि त खास चाहिँ।
ल रोशन दा आजको भ्लग सक्यो।
ल ल Thank you, आज यस्तै भयो। अब हामी फाइनल पुग्यो, फाइनलमा चाहिँ अब हार्यो र पनि अब हामी त्यस्तो दुःखमा छैन, पार्टिसिपेट गर्नु नै ठुलो कुरा हो होइन।
हार्यो, अब हार्यो। ऊ तल प्राइस डिस्ट्रिब्युसन हुँदैछ, गन्दैछ पैसा।
प्राइज डिस्ट्रिब्युसन हुँदैछ त्यहाँ 5000, 5000को प्राइज मनी।
ह्याम्परको कमाइ कति हेऱ्यो तेरो? लु गाइस अहिले चाहिँ भने म घर आइसकेको छु होइन। अन्त यहाँनिर चाहिँ बहिनीहरू काम गरिरहेछ किचनमा, माम किचनमा छ, भर्खर आँप खाएर बसेको। अन्त यस के भन्दैछ यसले, के भनेको? यो चाहिँ हाम्रो आगो फुक्ने किचन, हाम्रो आगो फुक्ने किचन। यस हाम्रो तामाङको घरमा चाहिँ यसरी स्याला झुन्ड्याइरहेको छ। के गरेको हुनु?
आगो फुकेको।
पानी तताएको। यो चाहिँ मेरो बहिनी है गाइस। यस यहाँ ल हेलो भन्दै।
हेलो,
ए यसले चाहिँ अहिले चाहिँ यहाँ आगो फुकेर चाहिँ आँप पनि खाइरहेको छ होइन, सोते पनि फुकिरहेको छ। ल यहाँ
मामलाई पनि देखाइदिनु।
देखाउँछु नि अहिले हिँड्न त पनि।
ए
यो चाहिँ अब पहिला गान्तोके भएर बसेको थियो होइन, गान्तोक भएर गान्तोकमा चाहिँ बिहान के भएर अरे है, स्कुल छिटो जानुपर्छ भनेर चाहिँ यता आएको अरे। अहिले चाहिँ गाउँमा यसरी काम गर्दै बस्छ बिचरा। ठिकै छ। मेरो बहिनी बुनु बुनु भन्छ यसलाई सबैजनाले घरमा। बुनु भन्दैन, किन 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 स्कुल छोडेर आएको अरे माथि चाहिँ गान्तोकमा पढ्दा पढ्दै
हेलो, छिटो छिटो जानु परेर मामलाई उठेर
बिहान छिटो छिटो जानु परेर अरे हो। ऊ पर म्याम पनि किचनमा। ल प्लग गर्दैन, फ्यापुलो भन्दैन नि सबैजनालाई भिडियो बनाएको। त्यहाँ हाम्रो म्याम किचनमा खाना बनाउनु लागि बहिनीलाई सघाउँदैछ। हो अब म चाहिँ आज आएको, अन्त दिउँसो केटाहरूसँग भेट्नु थियो, अब फेरि म चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ होइन। अन्त मोमो खाऊँ भन्दै थियो, मोमो खानु लागि चाहिँ म भ्याउँदिनँ किनभने बल्ल बल्ल आएको होइन। अन्त त्यो भएर चाहिँ म अलिकति बाहिर बाहिर निस्किनु पर्ने हुन्छ, भोलि खाने भनेको छु दिउँसो। अन्त अब चाहिँ म अलिकति खाजासाजा खाएर चाहिँ निस्किएको होइन। अब निस्किने पर रोजनकोमा जाने, केटाहरूलाई भेट्ने भन्दै थियो, स्विमिङ जाने प्लान गर्दै थियो।
चाइनाकोबाट।
ए अन्त हाम्रो कामै त्यही होइन, मेरो काम अन्त चाइना बोर्डर जाने, कहाँ कहाँ जाने।
टुरिस्ट बाल्यो।
अँ
हजुर।
के चिरो बाली छौ अन्त? अहिले गएको थिएस् त? अहिले भर्खर गएको त अन्त
ए बाल्नु, धुप बाल्नु, त्यहाँदेखि त्यो पानी छ्यापछ्याप गर्नु, त्यहाँदेखि ढोग्नु भइहाल्यो।
ढोक्नु त्यसको लागि मात्रै गर्छ मान्छेले। पूजा भनेको चाहिँ आफ्नो प्रे गर्नु पर्दैन, आफ्नो लागि शक्ति बल बुद्धि माग्नु पर्दैन।
बिहान पो त आयो मलाई आएछ अहिले, भोलि पर्सि राख्नुपर्छ।
अहिले चाहिँ छ, यस्तो छ अन्त हो। सो अल राइट गाइज, अहिले चाहिँ म भने रोजनको घरमा आएको छु होइन। अन्त तपाईँहरूलाई चाहिँ यो मेरो गाउँहरू सबै देखाउन मन गरिरहेको थिएँ। आज चाहिँ मैले एकदम ड्रोन सट उडाउने ड्रोन सट लिएको छु होइन। त गाइज म अहिले रोजनसँग, अब यहाँ रोजनले खाना बनाउँदैछ होइन, रोजनसँग बसेर एकछिन गफसप गर्छु। अन्त फ्रुट्सहरू ल्याएको छु, फ्रुट्सहरू खाने। अन्त त्यहाँदेखि फेरि तपाईँहरूलाई भेट्छु। तपाईँहरू त्यति बेलासम्म तपाईँहरू चाहिँ मेरो ड्रोन सट हेर्नु होला, हाम्रो गाउँ कस्तो छ के छ भनेर सबै देखाएको छु। सो गाइज हेरिदिनुहोस् होला।
Through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune, caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
So all right guys, अहिले चाहिँ भने एकदमै बेसी पानी पर्न थालेको छ होइन। रोजनले भित्र खाना खाँदैछ।
अन्त पानी एकदम बेसी ठुलो पर्नु थाल्यो। अन्त आजको ब्लग चाहिँ यतिकै राख्नु पर्ला गाइस। भित्र रोजन के गर्दैछ हेरौँ है त गाइस। खाना खाइसक्यो छैन है? खाना खाइसक्यो छैन?
खाना खाइसक्यो कि? कुकुरलाई चाहिँ पसालिदिनु बिर्सेको रहेछु नि।
यो चाहिँ कुकुरलाई। सो गाइस अहिले 8:30 भइसकेको छ होइन। बाहिर चाहिँ एकदम ठुलो पानी पर्दैछ। अन्त आजको ब्लग फेरि लामो हुन्छ बेसी बनायो भने। अन्त अहिले चाहिँ अब यहाँ म एकछिन बस्छु, त्यहाँदेखि फेरि फर्केर गएर सुत्छु, त्यहाँदेखि भोलि म गान्तोक जानुपर्ने हुन्छ होइन, फेरि ब्याक टु वर्क होइन। अन्त गाइस ल आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई, मेरो गाउँ कस्तो लाग्यो तपाईँहरूलाई सबै देखाइदिएको छु। राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट्सहरू गरिदिनु होला होइन।
अन्त कहाँबाट हेर्नु हुँदैछ यसो कमेन्ट गरिदिनु भन्न।
ए अँ, अन्त कहाँबाट हेर्नु हुँदैछ तपाईँहरूले यसो कमेन्ट्सहरू पनि गरिदिनु होला, सो that म अलिकति मोटिभेट पनि भएर अझै राम्रो राम्रो भिडियोहरू बनाउन सक्छु होला। यसरी फ्री भएको बेलामा चाहिँ आइहाल्छ, राम्रो राम्रो आइहाल्छ होइन। अब अरू बेला त त्यस्तो फ्री नै हुँदैन, कामको काममा त्यतिकै र पनि बनाएर हाल्ने ट्राई चाहिँ गरिरहेको छु। सो गाइज अन्त यस अब गुड नाइट भनिदियो है, बाई बाई भनिदियो।
Bye bye, good night,
ल गाइज बाई बाई होइन सबैजनालाई।
stay blessed भनेर।
अन्त एन्ड गाइज तपाईँहरूले हेरिदिनु भयो, thank you so much. ल आजको ब्लग यतिमै इन्ड गर्न चाहन्छु। Thank you so much guys, bye bye, see you next vlog, bye bye.